नमस्ते, म डाक्टर दीपक मल्ल। कोही कोही बिरामीहरू हामी कहाँ आउँदाखेरि चाहिँ जति पटक आउनुहुन्छ त्यति पटक सुगर कन्ट्रोल भएको हुँदैन। इन्सुलिनको डोज पनि मिलाएको हुन्छ, नयाँ नयाँ औषधिहरू दिएको हुन्छ, इन्सुलिन पनि महँगो महँगो औषधि हुन्छ, तैपनि उहाँहरूको सुगर चाहिँ कन्ट्रोलमा आएको हुँदैन। मैले सोध्छु, एक्सर्साइज गर्नुहुन्छ? त्यो त छैन डाक्टर साहब, फुर्सदै छैन, समय नै पुग्दैन मलाई। चुरोट खानुहुन्छ? त्यो नखाइकन त डाक्टर साहब मनभरि पिरै पिर्छ, चिन्तै चिन्छ, तल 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 हुन्छ, खाइरहेको छु भन्नुहुन्छ। अल्कोहल खानुहुन्छ? अब भोजै भोज छ डाक्टर साहब, पार्टी हुन्छ, भोज हुन्छ, जानु पर्यो, गएन भने फेरि किन आएन यो लोभी मान्छे भन्छन्। त्यही भएर यी सबै कुराहरू खाइरहेको छु डाक्टर साहब भन्नुहुन्छ। र हामी भन्छौँ कि जुन कुरा तपाईँलाई किन्न पर्दैन नि, फ्रीमा पाइन्छ नि, त्यो भनेको तपाईँको समय हो। त्यो समयलाई तपाईँले राम्रोसँग युटिलाइज गर्नुपर्छ। हरेक पल तपाईँलाई खुसी हुनलाई पनि पैसा लाग्दैन नि। बाबा आमाको हात समातेर कहीँ डुल्नलाई पैसा लाग्दैन, बालबच्चाहरूलाई काँधमा राखेर डुल्नलाई पैसा लाग्दैन, यत्तिकै उफ्रिनलाई, नाच्नलाई, गाउनलाई, रमाउनलाई पैसा लाग्दैन। तर जहाँ रक्सीमा पैसा लाग्छ, चुरोटमा पैसा लाग्छ, सुर्तीमा पैसा लाग्छ, यी औषधिहरू सबै कुराहरू किनेर आउने कुरा हो। तर जुन कुरा किन्नै पर्दैन ती कुराहरू पनि अपनाउनु भयो भने तपाईँको सुगर अवश्य पनि कन्ट्रोलमा आउँछ र भोलिको दिनमा गएर तपाईँले आँखा, मुटु, मृगौला, खुट्टा, नसाहरू फेरि तपाईँको लागि जोगिराख्दछ। तसर्थ पैसाले मात्र स्वास्थ्य किन्ने होइन, जुन कुरा किन्न पर्दैन ती कुराहरूले पनि तपाईँको स्वास्थ्यलाई धेरै नै राम्रो गर्दछ।